बाजुराको हिमाली गाउँपालिका 3 मा पर्ने गुम्बा गाउँ पुस्तौंदेखि आधारभूत विकास सुविधाबाट वञ्चित हुँदै आएको छ। जिल्ला सदरमुकाम मार्तडीदेखि करिब 200 किलोमिटर टाढा रहेको यो दुर्गम बस्तीमा हाल अहिलेसम्म पनि सडक, टेलिफोन र विद्युत सेवा पुग्न सकेको छैन। झन्डै 65 घरधुरी रहेको गुम्बाका स्थानीय आजसम्म घोडा भेडाको भरमा दैनिक उपभोग्य सामग्री ढुवानी गर्न बाध्य छन्। 2076 सालमा पालिकाले घोरेटो बाटो निर्माण गरेपछि गाउँ र पालिका बीचको आवत जावत केही सहज बने पनि त्यसभन्दा अगाडि ठूलो भिरको कारण गाउँ पुग्न निकै जोखिमपूर्ण थियो। स्थानीयका अनुसार एकीकृत योजना नहुँदा वर्षौंदेखि बाटो निर्माण अन्यलमै छ। गत आर्थिक वर्ष सङ्घीय सरकारले गुम्बासम्म सडक पुर्याउन करिब 5 करोड रुपैयाँ विनियोजन गरेको थियो, तर रकम रोकिएपछि काम अघि बढ्न सकेको छैन। वडाध्यक्ष मङ्गल बुढाका अनुसार स्थानीय फेरि पहिले जस्तै सडकविहीन अवस्थामै परेका छन्। स्थानीय जसबहादुर भण्डारीका अनुसार गुम्बामा टेलिफोन र इन्टरनेट सेवाबाट पूर्ण रूपमा वञ्चित छ। जिल्लाका अधिकांश ठाउँमा 2064 देखि सेवा विस्तार हुँदै गए पनि गुम्बाभरि आजसम्म टेलिफोन सुविधा पुगेको छैन। विद्युत सेवा समेत टुटेको छ। बिछ्या खोलाबाट उत्पादन भएको विद्युत 2078 सालमा गाउँमा पुगे पनि गत साउनको बाढीले नहर बगाएपछि आजसम्म बत्ती बलेको छैन। गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लका अनुसार गुम्बा अत्यन्तै दुर्गम भएकोले पालिकाले मात्रै सडक निर्माण सम्भव नभएको र सङ्घीय बजेट आवश्यक रहेको बताएका छन्।